नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीहरूले कक्षा 12 को इंग्लिशको my old home भन्ने कथाको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो कथा लेख्ने मान्छेको नाम हो LUXHUN लुसुन। अब यस कथाको सबैभन्दा पहिला समरीको चर्चा गरौँ, त्यहाँ पछाडि हामीहरूले एक्सर्साइजको चर्चा गर्नेछौँ। यसभन्दा अघिल्ला कथाहरूको एक्सर्साइज र समरी पनि अघिल्ला भिडियोहरूमा गरिसकिएको छ। यदि पाउन चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। My old home भनेको मेरो पुरानो घर। अब यहाँ अथरले आफ्नो पुरानो घरसँग जोडिएका विभिन्न मेमोरिजहरूलाई रियालिटीमा आउँदाखेरि कस्तो पाएका छन् त भन्ने कुरा नै यस कथामा विस्तृत रूपमा चर्चा परिचर्चा गरिएको छ। आफ्ना जुन मेमोरीहरू हुन्छन्, यादहरू हुन्छन् र वास्तविकता हुन्छ, त्यो बीचमा त्यो विषयमा बनाइएको एउटा कथा हो। यो कथा चाहिँ लेख्ने मान्छेको नाम हो लुसुन र यस कथामा जुन कथाकार छन्, अथर छन्, ती अथरले चाहिँ आफ्नो पुरानो घर र आफ्नो पुरानो घर हुँदाखेरि आफूले आफ्नो पुरै बाल्यकाल बिताएको एउटा बाल्यकालको साथी जसको नाम रुन्तु हो, उसँग बिताएका हरेक पलहरू यस कथामा चर्चा गरेका छन्। जति बेला त्यो राइटर लेखक चाहिँ यस कथाको कथाकार चाहिँ आफ्नो पुरानो घरमा फर्कन्छन्, त्यति बेला उनले आफूले सोचेको भन्दा निकै भिन्न पाउँछन्। उनले जति बेला त्यो घर छोडेर गएका थिए, छोडेर जाने बेलामा त्यो घर एकदम, त्यो घर मात्र होइन, त्यो पुरै समुदाय नै एकदमै राम्रो थियो, एकदम रमाइलो थियो, सबै मान्छेहरू हँसिला खुसिला थिए, यस्तो प्रकारको थियो त्यति बेला। तर आफू जति बेला त्यहाँ फर्केर आउँछन्, फर्केर आउँदाखेरि त्यो उजाड भइसकेको हुन्छ। त्यो ठाउँ पहिला आफूले छोडेर जाने बेलामा जति रमाइलो थियो, जति हरियालीपन थियो, जति सुन्दरता थियो त्यो ठाउँमा, त्यो सुन्दरता सबै हराइसकेको छ भन्ने कुरा उनले त्यहाँ भेटाउँछन्। र उनले जुन आफूले सोचेको हुन्छ, आफूले सोचेको जुन इमेजिनेसन छ, आफूले सोचेको जुन यादहरू छन्, आफ्ना यादहरू छन्, ती यादहरू र पछाडि भेट्दाखेरि पछाडि जाँदाखेरि देखेका जुन वास्तविकता छन्, यी वास्तविकता बीच जुन भिन्नता छ, त्यो भिन्नतालाई चाहिँ यस कथामा केलाउन खोजिएको छ। कथाको सेटिङ चाहिँ के हो त भन्दाखेरि चाइनाको कुनै एउटा गाउँ हो र यो चाहिँ एकदम पुरानो अलि परम्परागत समयको जुन परिवेश छ त्यो परिवेशलाई यस कथामा चित्रण गरिएको छ। अब तपाईहरुलाई म यस कथाको पूर्ण रूपमा समरी भन्न गइरहेको छु। सबैभन्दा पहिलो र महत्त्वपूर्ण क्यारेक्टर भनेको यस कथाको कथा लेख्ने मान्छे आफै हुन्। उनी आफै यस कथामा आफैले फर्स्ट पर्सनमा कथालाई न्यारेट गरेका छन्, कथालाई भनेका छन्। त्यस पछाडि अर्को महत्त्वपूर्ण पात्र भनेको उनको साथी, उनको बाल्यकालको साथी रुन्तु हो। रुन्तु चाहिँ खास उनको घरमा काम गर्ने कामदारको छोरा थियो, तैपनि उसँगका पलहरू उनले धेरै आफ्नो पुरै बाल्यकाल नै पुरै उसँग बिताएका छन्। त्यहाँ पछाडि उनको एउटा नेफ्यू छ होइन, नेफ्यू। त्यहाँ पछाडि मिसेस याङ भनेको उनको एउटा छिमेकी पनि छिन्। यी कुराहरू चाहिँ हामीले यसै कथाभित्र चर्चा गर्ने बेलामा आउँदाखेरि नै तिनीहरूलाई परिचय गराइदियो होला म। अब यसमा चाहिँ के भएको छ भने अथर आफ्नो गाउँ छोडेर अन्यत्र गएका थिए। अन्यत्र गइसके पछाडि अब आफ्नो पुरानो घरलाई अलविदा भन्नको लागि उनी अन्तिमचोटि त्यो घर आउँदैछन्। अन्तिमचोटि त्यो घर छोडेर जानको लागि अन्तिम पटक त्यो घरमा आउँदैछन् तिनी। तर आफ्नो जति बेला त्यो घर फर्कन्छन्, घर फर्कँदाखेरि चाहिँ उनले पाउँछन् आफूले जस्तो सोचेको थिए त्यस्तो छैन भन्ने कुरा उनले त्यहाँ बल्ल बुझ्छन्। पहिला पहिला चाहिँ घर निकै सुन्दर हुने गरेको, त्यो समाजमा त्यो घरमा पनि टन्न मान्छे हुने गरेको, घर कति भरिलो हुने गरेको उनलाई याद आउँछ। तर वर्तमान समयमा पुरै उजाडिएको जस्तो, कोही पनि नभएको, एकदम त्यस्तो एकान्त एक्लो खालको भएको घर भएको कुरा उनले महसुस गर्छन्। अब चाहिँ यहाँ चाहिँ अब के भएको छ भने यत्रो लामो प्याराग्राफमा चाहिँ के भएको छ भने जति बेला ऊ आफ्नो घर जान्छ, घर गइसके पछाडि उसलाई आमासँग भेट हुन्छ। आमासँग भेट भएर आमा हिँड्नुहोस्, मैले चाहिँ एउटा काम गर्ने ठाउँभन्दा अलि उता एउटा भाडा खोजेर एउटा कोठा खोजेको छु, घर खोजेको छु, अब हामीहरू त्यहीँ गएर बस्ने भनेर आफ्नी आमालाई र आफ्नो जुन नेफ्यू छ, नेफ्यूको नाम चाहिँ हङ्गर भनिएको छ, यी दुईजनालाई लैजानको लागि ऊ त्यहाँ आएको छ। र आफू नयाँ ठाउँमा बसाइसर्ने ठाउँमा फर्निचरका सामानहरू खासै नभएकोले उनीहरूले त्यो घरका पुराना घरका सबै फर्निचरहरू पनि लैजाने निदोमा छन्। अब उनी आमा चाहिँ हल्का निराश हुन्छन्, किनभने आजसम्म बसेको घरमा अब उनीहरू छोड्दै थिए, त्यो घरसँग तिनीहरूको यादहरू जोडिएका थिए। त्यही भएर आफू त्यत्रो वर्षसम्म आफू बसेको घर छोड्ने बेलामा मान्छेहरू भावुक हुनु कुरा त स्वाभाविक नै छ र यहाँ पनि आमालाई त्यस्तै नैराश्यपन जाग्छ। तर उनले के भन्छन् त भन्दाखेरि यस्तै बेलामा चाहिँ उनले रुन्तुको बारेमा कुरा गर्छिन् आमाले। रुन्तुले चाहिँ तिमी कहिले आयो कि आएनौ भनेर बेला बेला सोध्ने गर्छन् होइन। त्यही भएर रुन्तुलाई पनि भेट भनेर उनकी आमाले यस कथाकारलाई भन्छिन्। भनिसके पछाडि चाहिँ उनलाई आफूले रुन्तुसँग बिताएका हरेक ती बाल्यकालका यादहरू उनको मनमा तरङ्गित हुन थाल्छन्। उनले आफू र त्यो रुन्तु चाहिँ एउटा त्यो वाटरमेलनहरूलाई जोगाउनको लागि झा भन्ने एउटा प्रकारको एउटा क्रिएचर हो होइन। त्यो क्रिएचरबाट जस्तै यहाँतिर चाहिँ मकैतिर जो मकै आलुहरू जोगाउनको लागि एउटा सारो हुन्छ, दुम्सी हुन्छ है, त्यस्तै तरिकाले वाटरमेलनहरू खाने पनि एउटा झा भन्ने एउटा क्रिएचर हुँदो रहेछ त्यो चाइनातिर। अब त्यो क्रिएचरबाट वाटरमेलनलाई जोगाउनका लागि त्यो उनीहरूले त्यहाँ धेरै सङ्घर्ष गरेको होइन, त्यो धुलाम्मे ग्राउन्डमा खेल्ने गरेको ती सबै यादहरू उनको मनमा आउँछन्। त्यस पछाडि उनले चाहिँ त्यो रुन्तुको बुबा चाहिँ आफू आफ्नो घरमा चाहिँ part time, full time, year लङको रूपमा काम गर्ने गरेको कुरा पनि याद आउँछ उनलाई। त्यहाँ पछाडि उनले के सम्झन्छ भन्दाखेरि त्यति बेला जुन क्लास सिस्टम थियो, त्यति बेला जुन ल्याबरको जुन डिभिजन थियो, त्यो डिभिजनको बारेमा पनि उनलाई याद आउँछ। त्यति बेला चाइनिज सोसाइटीमा तीन प्रकारका कामदारहरू हुने गर्दथे, जुन कामदारहरूमध्ये यहाँ भनिएको छ एक थरी हुन्थे फुल टाइम, जसले पुरै समय अथवा वर्षभरि नै काम गर्थे। अर्का हुन्थे डेली। डेली भनेको चाहिँ कसैले दिनदै एक दिन मात्र काम गर्छ भने त्यसलाई भनिन्थ्यो डेली। त्यहाँ पछाडि पार्ट टाइम भनेको कुनै कुनै सिजनमा अथवा कुनै कुनै समयमा मात्र काम गर्नेलाई पार्ट टाइम भनिन्थ्यो। यी जुन ल्याबरको जुन डिभिजन छ, यो डिभिजनलाई पनि उनले रिकल गर्छन्, उनले सम्झन्छन् कि आमाले रुन्तु भनिसके पछाडि उनले यो सब सम्झन्छन्। त्यहाँ पछाडि उनलाई आफ्नै छिमेकी मिसेस याङको बारेमा पनि याद आउँछ। मिसेस याङ भनेको बिनकड, उनले चाहिँ एउटा सप चलाउने गर्दथिन्, उनले एउटा दोकान चलाउने गर्दथिन् र त्यो दोकान उनकै भरमा चलेको थियो। त्यो दोकानमा चाहिँ उनी एकदम टन्न मेकअप गरेर पाउडर लगाएर उनी चाहिँ त्यहाँ गएर बस्थिन् र उनको कारणले गर्दाखेरि नै त्यो दोकान चलेको थियो भन्ने उनको विश्वास थियो। अनि त्यस पछाडि उनीसँग सानोमा जुन आफूले बिताएका पलहरू छन् ती पनि उनलाई सबैलाई ती सबै कुराहरू याद आउँछ। धेरै समय पछाडि चाहिँ न्यारेटर र आज रुन्तुको भेट हुँदै थियो र त्यस पछाडि रुन्तुले चाहिँ उनलाई मास्टर भनेर बोलाउँछन्। मास्टर भन्नाले किनभने उनीहरूको रिलेसनसिप त फ्रेन्डसिपको हुँदाहुँदै पनि उनीहरू त खास मास्टर र सर्भेन्ट हुन्। रुन्तु चाहिँ सर्भेन्ट हो, त्यहाँ पछाडि यस कथाकार चाहिँ मास्टर हुन्। त्यही भएर जति बेला त्यो रुन्तु ठुलो हुँदै जान्छ त्यस पछाडि उसलाई बल्ल आफ्नो औकात थाहा हुँदै जान्छ। उसलाई चाहिँ आफू बस एउटा सर्भेन्ट भएको र मास्टरलाई मास्टरको रूपमा नै ट्रिट गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यो समाजले त्यस्तो खालको प्रतिबन्ध लगाएको थियो। त्यही भएर उनले जति बेला आफ्नो सानो बच्चाको साथी रुन्तुबाट मास्टर शब्द सुन्छन्, उनलाई अलि चित्त दुख्छ, उनलाई अलि मन दुख्छ। त्यहाँ पछाडि उनको आमाले चाहिँ उनलाई रुन्तु लगायतका जुन मान्छेहरू छन् यी मान्छेहरू एकदम गरिब रहेको र अहिले अझै पनि यिनीहरू गरिबीकै जन्जिरमा बाँधिएको कुरा गर्छन्। त्यस पछाडि विभिन्न कर्तव्य होइन, दायित्वहरू, फ्यामिली रेस्पोन्सिबिलिटिजहरू एकदम अनि धेरै धेरै लाग्ने करहरू, अनि त्यहाँ पछाडि यी चोरी डकैती अनि सरकारी नियम कानुनहरू, यी सबैले गर्दा रुन्तु जस्ता सर्वहारा वर्ग जुन गरिब छन् यी मान्छेहरू अहिले एकदम पीडामा परेको होइन, यिनीहरू झन् गरिब गरिब हुँदै गइरहेको, यिनीहरूको आर्थिक अवस्था सबल हुँदै जान नसकेको आदि कुराहरू उनको आमाबाट उनले थाहा पाउँछन्। त्यहाँ पछाडि उसको जीवनभरि ऊ सधैँ गरिब नै रहिरहने जस्तो खालको अवस्था त्यहाँ थियो, किनभने सबै कुराले थेचारेको थियो, सबै कुराले उसलाई पिँधिएको थियो, सबै कुराबाट ऊ आजित भएको थियो। त्यही भएर रुन्तुलाई सहयोग गर्ने विचार चाहिँ कथाकारले गर्छन्। आफ्नो घरमा भएका अरू सामान त आफूले लगे पनि केही केही कुराहरू जुन चाहिने जस्ता हुन्छन् ती चाहिने जस्ता सामानहरू अलिकति रुन्तुलाई पनि दिएर सहयोग गरौँ भन्ने तरिकाले उनीहरूले रुन्तुलाई पनि दिन्छन्। त्यहाँ पछाडि 9 दिन पछाडि चाहिँ उनीहरू फाइनल्ली आफ्नो नयाँ घरमा बसाइसर्ने कुरा हुन्छ। त्यस पछाडि त्यति बेला चाहिँ ऊ हल्का भावुक हुन्छ, उसलाई हल्का नोस्ट्याल्जिया हुन्छ। नोस्ट्याल्जिया भनेको पुरानो पुरानो यादहरू आउँछ उसलाई। अनि त्यहाँ पछाडि उसले रुन्तुको जुन अन्धविश्वासमा विश्वास गर्ने किसिमको एउटा बानी व्यवहार थियो त्यो व्यवहारलाई पनि उसले सम्झन्छ। मान्छेहरूका दुई प्रकारका आइडलहरू हुन्छन् र एउटा भनेको सुपरस्टिसियस आइडल, अर्को भनेको होप। अर्थात् मान्छेहरूले एउटा मान्छेहरू दुई तरिकाले आफ्नो होप गरेका हुन्छन्। एक थरी भनेको अन्धविश्वासको आधारमा, अर्को भनेको रियालिटीको आधारमा, अर्को भनेको होपको आधारमा। आशावादी रहेर भविष्यमा यस्तो होला नि भन्ने तरिकाले आशावादी रहने एक थरी मान्छे हुन्छन् र अर्को थरी मान्छे भनेको अन्धविश्वासमा विश्वास गर्छन्, जसले अन्धविश्वासलाई नै पूजा गर्छन्, यस्ता खालका मान्छे हुन्छन्। र ती दुई थरी मान्छेमध्ये आफ्नो साथी रुन्तु चाहिँ सुपरस्टिसियस आइडियल वर्सिप गर्ने खालको मान्छे थियो भन्ने कुरा पनि उनले त्यति बेला रिकल गर्छन्, उनले त्यति बेला याद आउँछ। त्यस पछाडि चाहिँ उनले के गर्छन् भने जस्तो आफ्नो र रुन्तुको सम्बन्ध थियो त्यस्तै रुन्तुको छोरा अर्थात् सुइसेङ रुन्तुको छोरा हो, रुन्तुको छोरा र आफ्नो छोरा आफ्नो नेफ्यू हङ्गर बिचको सम्बन्ध पनि त्यस्तै राम्रो किसिमको होस् भन्ने उनले चाहेका हुन्छन्। He compared his current reality to his recollection. उनले चाहिँ आफ्नो वर्तमान वास्तविकतालाई आफ्ना मेमोरीहरूसँग कम्पेयर गर्छन्, तुलना गर्छन्, पहिला कस्तो थियो अहिले कस्तो थियो भन्ने कुरा तुलना गर्छन्। त्यस पछाडि उनी त्यहाँबाट जान्छन्, त्यो ठाउँ छोडेर जान्छन्, आमालाई लगेर जान्छन्। यसरी चाहिँ यहाँ कथा सकिन्छ। यसरी आफ्नो घरसँग, आफ्नो पुरानो घरसँगका जुन यादहरू छन् ती यादहरूलाई यस कथामा व्याख्या गर्न खोजिएको छ। आशा छ तपाईँहरूले कथा बुझ्नुभएको छ। अब हामीहरू यसको एक्सर्साइजको चर्चा गर्नेछौँ। अन्डरस्ट्यान्डिङ the टेक्स्टमा how does the narrator describe his feeling at the arrival of his home?
The narrator feels mixed and blended emotion after the arrival of his old home. He feels happy and nostalgic to see his beloved old home, but at the same time, he feels sad for leaving it forever. When the narrator realizes that nothing has changed around him, he becomes nervous. He has been expecting some development in his hometown. अब न्यारेटरलाई चाहिँ आफ्नो पुरानो घरमा आइसके पछाडि कस्तो फिलिङ हुन्छ त? अब उनलाई पुरानो घर आउनुभन्दा अगाडि चाहिँ एकदम खुसी लागेको हुन्छ, ए म त अब आफ्नो पुरानो घरमा जाँदैछु भन्ने किसिमको भावना उनलाई आइरहेको हुन्छ। तर आफ्नो घरमा पुगिसके पछाडि त घर पहिलाभन्दा पनि झन् बैराग लाग्दो भएको छ। पहिला यति रमाइलो थियो, अहिले त झन् अझ राम्रो भएको होला भन्ने उनले सोचेका थिए, तर त्यो घर झन् उजाड भएको थियो, त्यो ठाउँ नै उजाड भएको थियो। पहिला कति रमाइलो थियो, कति मान्छेहरू हुन्थे, ग्रिममा पुरै सबै मान्छेहरू जम्मा भएर रमाइलो हुन्थ्यो, यसो उसो आफ्नो साथीसँग सानोमा खेल्ने गरेको सबै कुरा उनलाई याद आउँछ। तर अहिले त एकदम डिसोलेट भएको, अहिले त एकदम एकान्त भएको, एकदम छोडिएको जस्तो भएको, एकदमै बैराग लाग्दो भएको उनलाई याद आउँछ। र यसले गर्दाखेरि चाहिँ उनले पहिला सुरुमा राम्रो सोचेका हुन्छन्, पछाडि चाहिँ उनको घरप्रतिको जुन दृष्टिकोण हुन्छ त्यो दृष्टिकोणमा चेन्ज हुन्छ, उनी हल्का दुःखी हुन्छन्, उनी हल्का नर्भस हुन्छन्। त्यहाँ पछाडि आफ्नो ठाउँ छोडेर गएको यत्रो समयमा कुनै पनि प्रकारको विकास हुन नसक्नाले उनमा हल्का नैराश्यपनको भावना जागृत गर्छ। यसरी उनले चाहिँ आफ्नो घरमा आइसके पछाडि मिक्स टाइपको फिलिङ गर्ने गर्छन्। What were the three kinds of servants in China then? What does it indicate about the contemporary Chinese society? Chinese सोसाइटीमा त्यति बेला कस्ता प्रकारका मजदुरहरू थिए त? अघि हामीले मजदुरका प्रकारहरूको व्याख्या गरिएको थियो, तिनै प्रकारहरू यहाँ हामीले भन्नुपर्नेछ। There were three kinds of Chinese servants, dailies, yearlings and busy monthers. तीन प्रकारका मजदुरहरू हुन्थे। ती मजदुरहरूमा डेलिज एक थरी हुन्थे, अर्को थरी भनेको इयरलङ्स र अर्को थरी भनेको busy monther. First are day workers, sometime known as short timers. Yearlings are people who work for the same family all year or more. Finally, busy monthers were land owners who only work for one family at a time, such as around New Year's festivals or when rent was due to pay. The kinds of servant in the former Chinese society implies that there was a slavery system and a trend of dividing the work on the basis of the level. अब यो कस्तो प्रकारका थिए भन्दाखेरि तीन प्रकारको थियो। एक प्रकारको भनेको डेली, जसले दिनदिनै काम गर्छन् हैन। अनि अर्को भनेको इयरलङ, जसले वर्षौं काम गर्छन् एउटा परिवारका लागि। र अर्को भनेको बिजी मन्थर। बिजी मन्थर भनेको चाहिँ पार्ट टाइम वर्कर्सहरू थिए, जसले चाहिँ कुनै एउटा स्पेसिफिक समयमा अथवा कुनै एउटा विशेष समयमा चाहिँ काम गर्ने गर्थे। जस्तै आफू कुनै कसैको घरमा बसेको छ र त्यो घरमा बस्ने जुन घरबेटी छ, घरबेटीको पैसा चुक्ता गर्नुपर्ने छ। त्यस्तो बेलामा पैसा चुक्ता गर्न नसक्दाखेरि के गर्ने त भन्दाखेरि उसकोमा गएर अलि समय काम गरिदिने। यस्तो तरिकाले पार्ट टाइम वर्कर्सहरू भनिन्थ्यो, यिनीहरूलाई बिजी मन्थर भनिन्थ्यो। यस्तो प्रकारले तीन प्रकारका सर्भेन्ट्सहरू थिए भनेर लेख्नु पर्यो। यो चाहिँ सम्झनु होला है त। डेलिज भनेको, अनि इयरलङ्स भनेको, अनि बिजी मन्थर्स, यी तीन प्रकारका हुन्। यिनलाई हल्का व्याख्या गर्नुहोस्। र यस्ता मान्छेहरू, यस्तो जुन ल्याबर छ होइन, यस्तो प्रकारको सर्भेन्टहरू छ, सर्भेन्टहरूमा पनि यस्तरी टाइप हुनुले, सर्भेन्ट्सहरू पनि यस्तो डिभिजन हुनेले चाहिँ के कुरा जनाउन खोजेको छ त भन्दाखेरि पहिलाको जुन चाइनिज सोसाइटी छ त्यो चाइनिज सोसाइटीमा एउटा स्ल्याभरी सिस्टम थियो होइन, दास प्रथा जस्तो थियो, दास बनाएर काम गराउने चलन थियो, कमारो जस्तो बनाएर काम गराउने चलन थियो भन्ने कुरा चाहिँ यसबाट प्रष्ट हुन्छ भनेर लेख्नु पर्यो। त्यहाँ पछाडि what makes the narrator nostalgic, what did he do with the Runtu in his teenager age. अब न्यारेटरलाई चाहिँ कति बेला नोस्टाल्जिक हुन्छ त भन्दाखेरि जति बेला उसको आमाले उसलाई रुन्तुको बारेमा बताउँछिन्, रुन्तुको बारेमा बताएपछि नै उसको सबै कुरा याद आएको हो। रुन्तुसँग बिताएका ती हरेक पलहरू, अनि त्यहाँ पछाडि रुन्तुसँग खेलेका, रुन्तुसँग गरेका विभिन्न क्रियाकलापहरू, सबै कुरा आफ्नो बाल्यकालमा गरेका सबै कुराहरू उसलाई याद आउँछन् जति बेला उनकी आमाले उनलाई रुन्तुको बारेमा बताउँछिन्। त्यही भएर the Runtu gets nostalgic when his mother asks him to meet up with Runtu. Runtu was childhood friend of the narrator. He spent a lot of time with Runtu as a teenager, playing in sandy fields and doing various activities together. That is why as soon as his mother asks him to meet up with Runtu, the emotion flowed back and he feels nostalgia. D नम्बरमा how did Runtu hunt a Jha in his young age? Jha was a creature who used to eat watermelons. Jha भनेको जस्तै यहाँ दुम्सीले मकै खान्छ, आलु खान्छ होइन, त्यस्तै प्रकारले झा भन्ने एउटा यस्तो क्रिएचर थियो, यस्तो प्राणी थियो जुनले चाहिँ वाटरमेलनलाई खाने गर्थ्यो, खरबुजाहरूलाई खाने गर्थ्यो। त्यही भएर उनीहरूले खरबुजा खेती गरेका हुने के अरे, त्यही भएर त्यो खरबुजालाई यस्तो यो झा नाम गरेको क्रिएचरबाट खानाबाट जोगाउनको लागि उनीहरूले झा अगेन्स्ट उनीहरू बस्ने गर्थे, झालाई खान नदियोस् भनेर उनीहरूले सुरक्षा गरेर बस्ने गर्थे। यस्तैमा चाहिँ झा देख्यो भने रुन्तुले कसरी हानेको थियो त भन्दाखेरि झा चाहिँ उसले चाहिँ suddenly fiercely attack Jha with his knife, चक्कु लिएर बसेको थियो र उसले चाहिँ एकदम हत्तरपत्त एकदम आफ्नो पुरै बल लगाएर उसलाई हान्यो, उसले उसलाई चाहिँ शिकार गर्यो झाको भनेर भन्नु पर्यो। How does the narrator make a humorous picture of Mrs Yang?
अब the narrator's amusing description of Mrs Yang creates a humorous image of the character. न्यारेटरले चाहिँ त्यो मिसेस याङको जुन डिस्क्रिप्सन गरेका छन्, मिसेस याङ कस्ती थिइन् भन्ने कुरालाई जसरी यहाँ व्याख्या गरेका छन्, त्यो कुराले चाहिँ उनको जुन ह्युमरस इमेज छ त्यो ह्युमरस इमेज बनाएको पाइन्छ। With the narrow cheekbones and lips, he depicts her as the face of two compasses in a geometry box when he sees her. उनको जुन मुख थियो, उनको जुन अनुहार थियो, त्यो अनुहारमा दुईवटा यस्तो यो गालातिरको हड्डी, त्यो गालानिरको हड्डी अनि उनको जुन ओठहरू छन्, यी ओठहरू चाहिँ ठ्याक्कै त्यही जियोमेट्री बक्समा राखेको कम्पास जस्तो देखिन्थ्यो भन्ने तरिकाले त्यस्तो खालको कुराहरूसँग कम्पेयर गरेर चाहिँ एकदम ह्युमरस टाइपको, एकदम रमाइलो टाइपको डिस्क्रिप्सन दिएका छन् मिसेस याङको बारेमा। मिसेस याङ भनेको उनको घरको जुन छिमेकी भनियो नि त हामीले अगाडि, तिनै छिमेकी हुन्। He also recalls a beancurd beauty was the name she was known in the past because of her the shop used to have a good number of customers. उनको दोकान चलेको थियो मात्र त्यही बिनकर्ड ब्युटी अर्थात् तिनै मिसेस याङको कारणले गर्दा, यो कुरा पनि उनलाई यहाँनिर याद आउँछ। According to the narrator, what were the different factors that made Runtu a poor man throughout his life? According to the narrator, the different factors that made Runtu a poor man throughout his life were societal divisions, obligations, discrimination, lack of opportunities, very feeble economic background and aristocracy. अब उनी चाहिँ गरिब हुनुको कारण भनेको के हो त भन्दाखेरि पहिलो कुरा भनेको त सामाजिक जुन वर्गीकरण गर्ने चलन छ, विभेद छ हैन, जातीयता छ, यी सबै कुराहरू, त्यहाँ पछाडि करका कुराहरू, त्यहाँ पछाडि छुवाछुत विभेदका कुराहरू, अनि त्यहाँ पछाडि धनी र गरिबको जुन वर्गीय विभेद छ त्यो विभेदका कुराहरू, त्यहाँ पछाडि अवसरका कमीहरू, अनि त्यहाँ पछाडि उसको जुन एकदमै पुरानो जुन ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड पनि एकदमै कमजोर हुने हैन, आर्थिक अवस्था एकदम कमजोर भएको र आर्थिक अवस्था पनि अनि उसको ब्याकग्राउन्ड पनि एकदमै कमजोर खालको थियो। यी सबै कुराले गर्दाखेरि चाहिँ अनि देशमा चाहिँ निरङ्कुश शासन प्रणाली थियो। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ उसलाई चाहिँ के भयो त भन्दाखेरि ऊ जिन्दगीभरि सधैँ गरिबै रहनु पर्यो। How does the narrator help Runtu before leaving the old home? कसरी सहयोग गरे त कथाकारले आफ्नो घर छोडेर जानुभन्दा अगाडि भनेर भनेको छ। कथाकारले उसलाई चाहिँ आफ्नो घरमा रहेका केही फर्निचरका सामानहरू सहयोग गरेका छन्। यहाँ चाहिँ जस्तै उनले चाहिँ केही दिएका छन्, यहाँ दुईवटा लार्ज टेबल्सहरू दिएका छन्, फ्यु क्यान्डल्सहरू दिएका छन्, अनि उनले चाहिँ एउटा बर्नर दिएका छन्, चुल्हा दिएका छन्, एन्ड सेट अफ स्केल्स, स्केलका सेटहरू पनि दिएका छन्। यसरी चाहिँ आफ्नो साथीलाई, आफ्नो बाल्यकालको साथी जो अहिले एकदम गरिब छ, उसलाई चाहिँ यी सामानहरू दिएर सहयोग गरेका छन्। How does the author differentiate two kinds of idols? अथरले चाहिँ दुई प्रकारका आइडलहरूलाई कसरी फरक छुट्याएका छन् त यो दुई बीच भनेको छ। The two idols that were mentioned in the story are superstitious idols and hope. He distinguishes between these two types of idols, stating that people worship superstitious idols for the short term because they want something immediately, while hope is a long-term need that people need in most circumstances. अब यस कथामा दुई प्रकारका आइडलहरूलाई कसरी व्याख्या गरिएको छ भनेको छ। दुई प्रकारका आइडलहरूमा एउटा भनेको सुपरस्टिसियस आइडल भनेर भनेको छ, जुनमा चाहिँ अन्धविश्वास पर्ने गर्छ। अर्को भनेको होप, होप भनेको आशा गर्ने, भगवानमाथि आफ्ना जुन इच्छा आकांक्षा परिपूर्ति छ त्यो परिपूर्तिको निमित्त भगवानमाथि अथवा अन्धविश्वास अथवा विभिन्न डेइटिजहरूप्रति विश्वास राख्ने कि आशावादी रहेर बस्ने भन्ने यी दुई प्रकारका कुराहरू छन्। यी दुई प्रकारका कुराहरूलाई चाहिँ यस कथामा चर्चा गरिएको छ। पहिलो जुन छ हाम्रो सुपरस्टिसियस आइडल, यो भनेको चाहिँ सर्ट टर्मको लागि हुन्छ। सर्ट टर्मको लागि भनेको केही कुरा अकस्मात चाहियो भने मान्छेहरूले यसमा विश्वास गर्छन् भने होप भनेको लङ टर्म हो र मान्छेहरूलाई हरेक समयमा आशावादी रहनुपर्ने परिस्थिति आउँछ। त्यही भएर यस्तो प्रकारले दुई बीच फरक छन् भन्ने कुरा चाहिँ यस कथामा चर्चा गरिएको छ। अब हामी रिफरेन्स टु the कन्टेक्स्टमा आएका छौँ। यहाँबाट तलका प्रश्नहरूलाई चाहिँ तपाईँहरूले आफैले स्वअध्ययन गर्नुहोला। धन्यवाद।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला अर्को भिडियोमा। यदि यस्तै गरेर भिडियोहरू चाहनुहुन्छ भने प्लेलिस्टमा गएर अरू भिडियोजहरूलाई पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।